समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
गोरखाको गण्डकी गाउँपालिकाको घ्याल्चोक स्थित बेनीगाउँमा निर्माण भएको बेनीगाउँ सामुदायिक स्वास्थ्य ईकाईको भवन उद्घाटन गरिएको छ। असल छिमेकी नेपालले गण्डकी गाउँपालिकाको सहयोगमा निर्माण गरेको उक्त भवन गाउँपालिकाका अध्यक्ष होमबहादुर राणाले उद्घाटन गर्नुभयो। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष राणाले आफूले निर्वाचनमा गरेको बाचा स्वरूप गाउँसभाको पहिलो निर्णय बेनीगाउँमा स्वास्थ्य इकाई बनाउने गरेको र त्यसलाई पूरा गरेको उल्लेख गर्नुभयो।
हामीले सबभन्दा गण्डकी गाउँपालिका वडा नम्बर 8 का बेनीगाउँका साथीहरूले जब कि हामीले स्वास्थ्य सामुदायिक इकाइ बनाउनु पर्छ, हाम्रो यहाँ 2 घन्टा टाढा जानुपर्ने चाहिँ उनीहरूले बाध्यता देखाइसकेपछि हामीलाई जनप्रतिनिधिहरूलाई सबभन्दा पहिलो चेत खोलाएको उहाँले हो। अहिले गण्डकी गाउँपालिकामा हामीले स्वास्थ्य सामुदायिक इकाइ 13वटा चाहिँ हामीले के अरे बनाइसकेका छौँ प्रत्येक टोल टोलमा।
राणाले मुन्थला देवीको विकासका लागि डीपीआर बनिसकेको र गाउँपालिकाले यो आर्थिक वर्षमा 15 लाख रुपैयाँ छुट्याएको पनि उल्लेख गर्नुभयो। उहाँले गाउँपालिकाको आर्थिक सामाजिक विकासका लागि निरन्तर लागिरहने र स्थानीयको चाहना अनुसारका योजनालाई प्राथमिकताको आधारमा अगाडि बढाउँदै जाने पनि बताउनुभयो। सो अवसरमा गाउँपालिकाका प्रशासकीय अधिकृत राकेश गुरुङले स्वास्थ्य इकाईको भवन स्थापना भएपछि अब आवश्यक औषधि र बर्थिङ सेन्टरको लागि आवश्यक पहल गर्ने बताउनुभयो। उहाँले स्थानीयको सक्रियता र असल छिमेकीको इच्छा शक्तिका कारण भवन निर्माण समयमा सम्पन्न भएको बताउनुभयो।
हावाहुरीले भएको जति सबै चाहिँ लठापत्र बनायो भन्ने कुराहरू त्यतिखेर भएको थियो र त्यो अवस्थाबाट आउँदै गर्दामा अहिले यति भव्य भवन चाहिँ जसरी उद्घाटन गर्न सफल भयो हामी, यो पनि एउटा चाहिँ ठुलै प्रगति हो। त्यस कारणले यसको साथमा अझै यतिले हामीलाई पुगेको छैन। अघि नै सुनिता सिस्टरले राखिसक्नु भएको छ, यहाँ चाहिँ अब औषधि छैन, यहाँ बस्ने कुर्सीहरू पनि छैन, अरू के के सामानहरू अझै बाँकी नै छ हामीले त्यसलाई पुरा गर्नको निम्ति।
कार्यक्रममा गण्डकी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रामप्रसाद रेग्मीले गणतन्त्र स्थापना हुनुभन्दा पहिलादेखि आफूहरूले गरेको पहलले अहिले सार्थकता प्राप्त गरेकोमा खुसी लागेको बताउनुभयो। उहाँले अब स्वास्थ्य इकाईमा बर्थिङ सेन्टर स्थापनाका लागि पहल गर्ने उल्लेख गर्नुभयो।
स्वर्गीय आनन्द भन्छ नि एउटा, त्यो खालको चाहिँ वातावरण यहाँ छ। त्यस्तो ठाउँमा चाहिँ रहेका जनताहरूलाई कुनै एउटा चाहिँ रोग लाग्यो, सामान्य रोग लाग्यो भने होइन, एउटा सामान्य चोटपटक लाग्यो भने उपचार गर्नलाई कि घ्याल्चोक तल 2 घन्टा झरेर उता ससीचौकी पुग्नु पर्यो, नभए यता धादिङ पुग्नु पर्यो, बेनीघाट झरेर धादिङ जान पर्यो। यो अवस्थाबाट चाहिँ यहाँको जनता प्रताडित भइरहेको बेलामा हामीले यहाँ एउटा स्वास्थ्य इकाइ खडा गर्न सक्यौँ भने कमसेकम।
स्वास्थ्य इकाईको भवन निर्माणका लागि स्थानीय सीताराम श्रेष्ठले जग्गा दान गर्नुभएको हो। स्वास्थ्य इकाईको भवन 4 आनामा निर्माण भएको छ। भवन असल छिमेकीको करिब 30 लाख र गण्डकी गाउँपालिकाको 6,51,000 गरी करिब 36,51,000मा स्वास्थ्य इकाईको भवन निर्माण सम्पन्न भएको जनाइएको छ। कार्यक्रममा घ्याल्चोक स्वास्थ्य चौकीका प्रमुख विमल रेग्मीले स्वागत गर्नुभएको थियो भने भवन निर्माणका क्रममा भएको आम्दानी र खर्चको बारेमा असल छिमेकी नेपालका कार्यकारी निर्देशक राजेन्द्र अधिकारीले जानकारी गराउनु भएको थियो।
यसरी 37,32,780 यसको खर्च चाहिँ भएको छ। त्यसैले बजेट चाहिँ 34,73,056 थियो भने 2,49,724ले यो खर्च चाहिँ बढी भएको छ, जुन चाहिँ हामीले अतिरिक्त कामहरू गरेका छौँ।
असल छिमेकी नेपालका परियोजना संयोजक विजय श्रेष्ठले सञ्चालन गरेको कार्यक्रम बेनीगाउँ सामुदायिक स्वास्थ्य इकाई व्यवस्थापन समितिका अध्यक्ष अमरबहादुर गुरुङको अध्यक्षतामा सम्पन्न भएको हो। धादिङमा बस्दै आएका स्पेनका नागरिक फादर अल्कारोको सहयोगमा जग खनेर पनि भवन बन्न नसकेको बेनीगाउँको उक्त भवन असल छिमेकी नेपाल र गाउँपालिकाको सहयोगमा निर्माण सम्पन्न भएको छ। स्वास्थ्य इकाईको भवन निर्माण भएपछि अब सामान्य उपचार सहित परिवार नियोजन र गाउँघर क्लिनिक तेर्से सञ्चालन गर्न सक्ने स्वास्थ्य इकाई प्रमुख सुनिता गुरुङले बताउनुभयो। अहिले महिनाको 1000मा भाडामा कोठामा बसेर सेवा दिँदा निकै कठिन भएको थियो। अब सेवा दिन सहज हुने उहाँको भनाइ छ। गुरुङले भवन बनेपछि सेवामा सहजता हुने उल्लेख गर्नुभएको छ। भएका सामान पनि प्रयोग गर्न गाह्रो हुने गरेको बताउँदै उहाँले अब बर्थिङ सेन्टर सञ्चालन गर्न सक्षम भएको उल्लेख गर्नुभयो। बेनी गाउँबाट गर्भवती महिलाहरू अहिले घ्याल्चोक जान 2 घण्टा लाग्छ।
स्वास्थ्य इकाई प्रमुख गुरुङका अनुसार अहिले पनि गर्भवती महिलाहरूलाई स्वास्थ्य संस्थामा गएर बच्चा जन्माउन टाढा भएकाले बेनीगाउँको स्वास्थ्य इकाईमा बर्थिङ सेन्टर सञ्चालन गर्न सके स्थानीयलाई निकै सहज हुनेछ। स्वास्थ्य इकाईको भवन बनेपछि गण्डकी गाउँपालिकाको वडा नम्बर 8 का 300 घरधुरी सहित आसपासका स्थानीयलाई स्वास्थ्य सेवाका लागि सहज हुनेछ। तर स्वास्थ्य इकाई प्रमुख सुनिता गुरुङका अनुसार आवश्यक सामग्रीहरू नभएको, औषधि समयमा नआउने, जति औषधि आवश्यक पर्ने हो त्यति औषधि नआउनाले समस्याहरू भइरहेको दुखेसो गर्नुभयो।